गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सबै गाउँठाउँ सबै प्रदेश आफैमा आत्मनिर्भर हुन त्यहाँ आवश्यक पूर्वाधार पुग्न जरुरी छ, जसमध्ये सडक पहिलो आवश्यकता हो। पश्चिम नेपालका कतिपय भूभाग नेपाली सडक विस्तारका सुस्तताका कारण भारतसँग परनिर्भर हुन बाध्य थिए, तर अब भने यो अवस्थाबाट बैतडीका सर्वसाधारण जनताहरू मुक्त हुने भएका छन्। 34 वर्षपछि बैतडीको स्वराज क्षेत्र सडक सञ्जालसँग जोडिए पछाडि भारतसँगको परनिर्भरता हटेको छ। सुस्त गतिमा रहेको पाटन–पञ्चेश्वर सडक सङ्घीय सरकारको अनुदान र प्रदेश सरकारको अगुवाईमा सडकले गति लिए पछाडि बैतडीको तल्लो स्वराज क्षेत्रमा पञ्चेश्वर गाउँपालिका, शिवनाथ गाउँपालिका र मेलौली नगरपालिकाको भारतसँगको परनिर्भरता हटेको छ। सडक पुगेपछि पञ्चेश्वरमा गाडी चल्न थालेको छ भने खाद्यान्न लगायतका सामग्रीहरू नेपालबाटै आउन सुरु भएको छ। सडक नहुँदा महाकालीमा डुङ्गा तारेर पञ्चेश्वरबाट भारतको लोहाघाट जानुपर्ने बाध्यता थियो, तर अब बिस्तारै यो बाध्यता घट्न थालेको छ। सडक पुगे पछाडि औषधि उपचार गर्न समेत सजिलो भएको शिवनाथ गाउँपालिकाका उपाध्यक्ष कुसुमा चन्दले बताउनुभयो। सुत्केरी व्यथा लागेकी महिलालाई महाकाली नदीमा ट्युब र डुङ्गाबाट तराएर भारत लैजानुपर्ने बाध्यता हटेको छ। सडकले स्वदेशमै उपचार गर्न सजिलो हुन थालेको छ र सडक पुगे पछाडि यो क्षेत्रमा मेलौली नगरपालिकाका शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाले एम्बुलेन्स किन्ने योजना समेत सार्वजनिक गरेको छ। सडक सुविधाले यस क्षेत्रमा अब बिस्तारै अन्य सेवाहरू पनि विस्तार हुने निकै राम्रो अवसर प्रदान गरेको छ र यसले पर्यटन र व्यवसाय गर्नेहरूलाई निकै दरिलो प्रभाव पर्ने देखिन्छ र यो पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु पर्यटन सन्दर्भतर्फ। सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई लक्षित गर्दै नारायणी नदीमा निर्माण गरिने भएको रिभर क्रुज सिप यानि कि मिनी पानी जहाजको परीक्षण यात्रा यही महिनामा गरिने भएको छ र यसलाई नोभेम्बरभित्र व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी पनि गरिएको छ। क्रुजमा बिहानको खाजा खाँदै नदीमा सैर गर्न चाहनेहरूले ब्रेकफास्ट क्रुजको मजा लिनेछन्। अपराह्न खाना नै क्रुजमा खाँदै रमाउन चाहनेहरूका लागि लन्च नै क्रुजमा हुनेछ र साँझमा डिनर क्रुज हुने कडेलले बताउनुभयो। प्रत्येक क्रुजिङ करिब 3 घण्टाको हुनेछ र काभ्रेघाटदेखि सुरु यात्रा देवघाट पुगेर गोलाघाटसम्म 25 किलोमिटरको दूरी रहेको यो जलयात्राका लागि बाटोको समेत अध्ययन भइरहेको छ। क्रुज जलप्रवाहको मापन, प्रकोपका चुनौतीको अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन पश्चात नर्वेजियन प्रविधिको प्रयोगबाट भारतीय प्राविधिकहरूको सहयोगमा नारायणी नदीको किनारमै निर्माण गरिएको हो। क्रुजको निर्माण भारतीय कम्पनी ग्रान्डुर मरिना इन्टरनेसनलले गरिरहेको छ। क्रुजमा 2 इन्जन रहनेछन् भने क्रुजको गति प्रति घण्टा 35 किलोमिटर हुनेछ। क्रुजको सफल परीक्षण पश्चात चितवन घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अझै थप आकर्षित गराउन सकिने देखिएको छ। पर्यटकीय दृष्टिकोणबाट यो क्रुजको सफलतापूर्वक परीक्षण भई सुरुवात हुनु जल पर्यटनको लागि र हामी सबैका लागि पनि गुड न्युज नै हो। दर्शकवृन्द, अर्को एउटा इन्सपायरिङ न्युज म सेयर गर्न चाहन्छु। मानिसलाई सहयोग गर्न, सेवा गर्न धनभन्दा ठुलो मन चाहिन्छ र यसको उदाहरण खोटाङका एकजना व्यक्ति बनेका छन्। रूपाकोट मझुवागढी नगरपालिका 1 दिक्तेलका चन्द्रप्रसाद आचार्य यतिखेर घरमै खङ्गारुका लट्ठी निर्माण गरेर 80 वर्षमाथिका वृद्धवृद्धा र अशक्तलाई वितरण गर्नमा व्यस्त हुनुहुन्छ। विक्रमसम्म 2074 ज्येष्ठ 19 गते सरकारी जागिरबाट अवकाश प्राप्त 63 वर्षीय आचार्यले एक वर्षभित्र 1008 ज्येष्ठ नागरिक तथा अशक्तलाई लट्ठी प्रदान गर्ने लक्ष्यका साथ गत वैशाख 1 गतेबाट अभियान सुरु गर्नुभएको हो। हरेक वृद्धवृद्धाका लागि एक लट्ठी परिवारका सदस्य जस्तै सहारा हुने भएकाले एक वृद्ध एक लट्ठी उपलब्ध गराउने अभियान थालेको आचार्यले बताउनुभयो। जुनसुकै वृद्धवृद्धा र अशक्तका लागि परिवारका सदस्य जस्तै पहिलो र नजिकको साथी लट्ठी हो। उहाँले भन्नुभयो, उनीहरू 24 घण्टा आफ्नो छोराछोरीको साथमा हुँदैनन्, तर यो अवस्थामा बुढेसकालको सहारा भनेको लट्ठी भएकाले अभियान थालेको हुँ। लट्ठी उपहार दिने अभियान सुरु गरेदेखि हालसम्म 550 ज्येष्ठ नागरिकलाई प्रदान गरिसकेको आचार्यले बताउनुभयो। वृद्ध वृद्धाका लागि सानो उपहारले उनको सोचाइ र मन कति ठुलो रहेछ भनेर देखाउँछ। धेरै धन खर्च नगरे पनि उनले यो ठुलो सेवा गरेका हुन् र यो उनको यस्तो सेवाको भावनाले मेरो पनि मन छोएको छ। तपाईँलाई कस्तो लाग्यो? हस्त दर्शकवृन्द, यही रमाइलो न्युज सँगसँगै आजको न्युजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र इन्सपायरिङ न्युजहरू छन् भने हामीलाई सेयर गर्न सक्नुहुन्छ र अन्त्यमा सेवा नै धर्म हो भन्दै म आजको गुड न्युजलाई कन्क्लुड गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।